आइया गाइस, नमस्ते सबैजनालाई। इन्डोनेसियाको 4 बजेको छ। पुकुल बाबा देखो कति बज्यो? पुकुल बाबा
4 lewat 24.
4 बजेर 24 मिनट गएछ। यो चाहिँ मोबाइल घोच्दैछ यहाँ बसेर। म चाहिँ भिडियो सुट र भिडियो एडिटिङमा बस्दा बस्दा भात खान पनि भ्याइएन। बिहान नास्ता खाएको हो, भात खान पऱ्यो। खाना चाहिँ के पकाएका छन्, कपडाहरू भित्र बाहिर पानी आएर भित्रै सुकाएका छन्। यी सासूआमाले पकाएको खाना हो यो गाइज। तपाईँहरू हेर्न सक्नुहुन्छ माछाको माछाको टाउको देख्न सक्नुहुन्छ यहाँ। माछा हो यी। यो माछामा न्युरो हालेर अनि त्यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो नरिवलको पानी हालेर बनाउँछन्। यहाँ न्युरो र माछा बनाएछन्। कस्तो हुँदो रहेछ त इन्डोनेसियाको खाना। पकाउने चाहिँ सासूआमाले बनाएको है त्यो गाइज। हात पसेर खाना यहाँ कसैले दिँदैनन्, भोक लागेपछि आफैले खाने हो, झिक्ने हो होइन। अन्त आफ्नै घर हो। अब 4-5 दिन भइसक्यो खाना पनि रुचिरहेको छैन कि, खानै मन लाग्दैन यार। के भएको भएको टेन्सन छ। नेपालतिर घर बनाउने भन्ने प्लान थियो, सबै उडायो, सपना सबै हुरीले जस्तो भइरहेछ गाइस। अब जे भए पनि खाना त पर्यो, अगाडि बढ्नु पर्यो। टाउको मात्रै पकाइछन् सासुआमाले फेरि। यो न्युरोको तरकारी हाल्दैछु। कान्छीहरू सबै भित्र छन्, ढकन पनि कत्रो ढाकिछन् बुढी आमाले। गाइज हेर्नुहोस् है कस्तो छ खाना। इन्डोनेसियाको खाना हो यो। न्युरोमा माछा। यो माछा चाहिँ मलाई एकदम मनपर्ने खाले माछा हो क्या। मिठो पकाइदियो खाना त। तर यो सान्तान भन्छ कि गाइज है, सान्तान भन्छ। यो खानामा चाहिँ उस मिसाइदिन्छन् कि यिनीहरूले, के भन्छ अरे नरिवलको झोल तरकारीमा होइन, जेमा पनि नरिवलको झोल हाल्छ नि। ऊ चाहिँ बिहानदेखि बेलुकीसम्म त्यस्तै हो, मोबाइल घोचेर बस्नु। तपाईँहरू पनि सबैजना युट्युबतिरै जोडिनु गाइस, फेसबुकतिर छोडिदिउँ जस्तो लागिरहेको छ मलाई आजभोलि। कति दुःख गरेर भिडियो बनाइन्छ यार, इन्कम नै हुँदैन यार। के भयो के भयो फेसबुक यार। सासु आमाले माछा चाहिँ बबाल बनाइछन्। न्युरोको तरकारी हो गाइस यो। यहाँ न्युरो जति बेला पनि पाइन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पानी ए पानी फेरि यहाँ चाहिँ गिलासको कपमा जत्रै पानी पाइन्छ यहाँ। भिडियो बनाउने सुट गर्न जाने भनेको थियो, मनै लागेन कि फेसबुकको इन्कम दियो त अब फेसबुकमा भिडियो गराउँदिनँ। अनि तपाईँहरूले एउटा गल्ती नगर्नु होला, जति पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ। मैले त्यो गल्ती गर्थेँ कि कस्तो भन्दा भिडियोहरू बनाउँदाखेरि सबैको खालि भिडियोहरू बनाउने के, फेसबुकको युट्युबको आफ्नै उस हुन्छ कि गाइस, के भन्छ त्यसलाई, एल्गोरिदम हो के भन्छ त्यसलाई होइन, एल्गोरिदम। त्यो चाहिँ कस्तो हुन्छ मलाई फेरि बोल्न नै आउँदैन कि के बोल्न नआनेको भनेर कतिपयले कमेन्ट पनि गर्नुहुन्छ। त्यो कस्तो भन्दाखेरि तपाईँले कमेडी भिडियो गर्नुहुन्छ नि, त्यो कमेडी नै गर्नुपर्छ के। अनि त्यो कमेडी भिडियो गर्दा गर्दै गेमिङको भिडियोहरू भ्लगिङहरू हाल्न थाल्नुभयो भने समस्या आउँदो रहेछ भन्ने कुरो मलाई अहिले बल्ल बुझ्दै लाउँदैछ। अब यस्ता कुराहरू सबै छोड्दै जान्छु। युट्युबमा सिर्फ भ्लगिङ नै आउँछ, तपाईँलाई थाहै छ। एक दुई छिनलाई भ्युज आउला त्यो स्वाभाविक कुरो हो, तर तपाईँको अडियन्सहरू फेसबुक नै कन्फ्युज हुँदो रहेछ कि गाइस। कमेडी भिडियो गर्दैछ भने पुरै कमेडी भिडियोहरू मात्रै गरिराख्नु राम्रो हुन्छ होइन। अब भ्लगिङ मात्रै, गेमिङ मात्रै त्यस्तो गऱ्यो भने राम्रो हुँदो रहेछ कि। मैले सोध्न च्याट जिपिटीलाई अनि फेसबुकलाई पनि सोधेको थिएँ, अनि तिनीहरूले पनि त्यही भन्दै थियो, कन्टेन्टहरू चेन्ज गर्नु नहुँदो रहेछ कि गाइस। चेन्ज गऱ्यो भने त्यसले धेरै ठाउँमा इफेक्ट पार्दो रहेछ कि हाम्रो फेसबुक या युट्युबलाई। म त तनावमै छु कि गाइस, तनावमै यार। नेपालमा जग्गा किनेको, घर बनाउने, 4 महिनामा घर बनाउने भन्ने प्लान थियो, अनि तपाईँहरूको सपोर्ट नपाएर नि हो कि के हो कि यार, भिडियो चल्नै छोड्यो, इन्कमहरू न युट्युबमा न फेसबुकमा। अब दुई दुईजना सालीहरू छन्, अब उनीहरूलाई पे गर्नुपर्छ महिनाको, तनाव छ। 30-30 हजार नेपालीहरू लान्छन् तिनीहरूले। रुममा जुठो भाँडाहरू कपडाहरू धुने छुट्टै मान्छे छ, उनले 25,000 नेपाली लान्छ। तनाव छ गाइस। अब महिनामा 5,000को बिजुली बत्तीको मात्रै 5,000 आइदिन्छ, दुईवटा एसी। बिस्तारै बिस्तारै समस्यातिर जान्छ कि जस्तो पो डर लाग्न थाल्यो। कन्टेन्टहरू अघिल्लो महिनासम्म धेरै राम्रो चलेका हुन्, भ्युज पनि आएको छ, भ्युज नआएको होइन, तपाईँको भ्युज पनि राम्रो छ, त्यत्रो 40 मिलियन क्रस छ भ्युज 28 दिनको, इन्कम छैन। इन्कम नभएपछि कसरी गर्ने तपाईँहरू आफैले भन्नुहोस् न गाई। म त फेसबुकमा कन्टेन्ट बनाउन त यति जाँगर लाउने मान्छे हो कि गाई, यति जाँगर लाउने मान्छे हो। ठ्याक्कै आज त मनै मऱ्यो। अघिल्लो महिनाभन्दा नि झन् थोरै, यो महिनाभन्दा अर्को महिना झन् थोरै। यस्तो चालले त फेसबुकले खत्तमै गर्न थाल्यो। अब के गर्ने गाई, त्यस्तै छ। जस्तो भए पनि भात खाँदैछु, इन्डोनेसियाको खाना। ल बाई बाई। भिडियो पनि के गराउने भन्ने भइरहेको छ यहाँ, तनाव। जे भिडियो पनि त्यस्तै इन्कम। अब बुढाबुढीको घोडा चढेको भिडियो हालेर भएन, रिस उठ्न लागिसक्यो मलाई साँच्चै। भ्युज आउँछ कि इन्कम छैन, कसरी गर्नु? जुकेले खायो सबै।
त्यसले पनि त इन्कम गर्ने हो नि हाम्रो भिडियोहरूबाट। कमसेकम यार अडियन्सको अलिकति, क्रिएटरहरूको अलिकति पेटमा लात मार्नु हुँदैन। नाको खतम भयो जुके। खा, अहिले मात्रै खाने हो, उसको धेरै कम्पनी हो क्या। खा। सोध्यो भने किन यस्तो भएको, पहिला यस्तो थिएन भने नि भिडियो राम्रो बना भन्छ। अब पहिला भन्दा कन्टेनर बेहतर बनाइएको छ, भिडियो राम्रो बना भन्छ। त्यहाँदेखि बुढीसँग उलेको हालेर भएन, रिस उठ्ने। कस्तो राम्रो हुन्छ त।